एउटा भजन सङ्ग्रहबाट एउटा खण्ड हेर्न चाहन्छु। अनि भजन सङ्ग्रह 139 को 13 र 14। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि हामी सबैजना एउटै हृदय एउटै मनले हामी उहाँको प्रशंसा अनि उहाँको महिमा गर्नेछौँ। हुन्छ, सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थना चाहिँ हाम्रो केशव दाइ आउँदै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ ताली बजाएर स्वागत गरौँ।
हालेलुया। प्रभुको स्तुति भएको होस् यो समय दिनुभएको लागि सञ्चालिका बहिनीलाई। सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनलाइनबाट जोडिनु हुनेहरूलाई पनि क्रिस्चियन अभिवादन जय मसीह छ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय बाबु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, आज हामीलाई सुन्दर यो दिन अनि सुन्दर अवसर तपाईँले दिनुभयो। साँच्चै नै आजको यो अनि बिहिबारको यो सेवा सङ्गति बेलुकी पखको यो समयमा हामी तपाईँको अनि मण्डली भवनमा यो वेदीमा उपस्थित छौँ। पिता परमेश्वर, आजको यो सेवा सङ्गति हामी सुरुदेखि अन्त्यसम्म जे जे जति गर्नेछौँ ती सबै भागहरूमा तपाईँको जिउँदो उपस्थितिले प्रभु ढाक्नुहोस्। अनि जो जति तपाईँको छोराछोरीहरू बाटोघाटोतिर आउँदै हुनुहुन्छ भने प्रभु उहाँलाई शान्ति सुरक्षा साथ तपाईँले लिएर आउनुहोस्। पिता परमेश्वर, अनि सञ्चालन गर्ने तपाईँको छोरीको अनि साथमा तपाईँ रहनुहोस्। अनि क्वायर झुन्डलाई तपाईँको हातमा सुम्पदछु। अनि आराधनामा अनि डोर्याउनु हुने तपाईँको साँच्चै नै अनि दासलाई तपाईँको हातमा सुम्पदछु पिता परमेश्वर। अनि विशेष गरी अनि आजको यो वचन तपाईँको अनि दासले तपाईँको छोराले हाम्रो बिचमा अनि जुन वचन ल्याउँदै हुनुहुन्छ पिता परमेश्वर, उहाँको हृदयमा तपाईँले काम गर्नुहोस्। जुन वचनहरू बोल्नुहुनेछ साँच्चै नै हामी त्यो वचनहरू सुनिकन हाम्रो जीवनमा अनि त्यो लागू गर्न सकौँ। अनि हाम्रो यो अवस्थामा, अहिलेको अवस्थामा, यो समयमा अनि कस्तो किसिमको वचनको हाम्रो लागि खाँचो छ त्यो तपाईँ जान्नुहुन्छ। साँच्चै तपाईँको छोराद्वारा तपाईँ बोल्दै हुनुहुन्छ पिता परमेश्वर। अनि सुन्ने अनि सुनाउने दुवैतर्फ तपाईँले काम गर्नुहोस्। स्वर्गीय बाबु, सुरुदेखि अन्त्यसम्म सबै भागहरू हामी तपाईँको हातमा सुम्पदछौँ अनि आशिष माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, हाम्रो केशव दाइलाई धेरै धेरै धन्यवाद। हुन्छ, यो चाहिँ भजन किताबमा छैन, यो चाहिँ हाम्रो एडविन देवान सर नै भन्नु पर्ला है, एउटा रेस्पेक्ट गरेर सरको गीत छ अनि एकदम राम्रो छ यो गीत। अनि हामी सबैजना ताली बजाउँदै यो गीतलाई हामी गाउनेछौँ है।
चाहिँ अन्तिम भजन हुनेछ। हुन्छ, यो गीतबाट पनि परमेश्वरको महिमा भएको होस्। हामी ढिलो।
गरी हामी विश्वासको सहारालाई पढ्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हौँ अनि एउटै लयमा एउटै स्वरमा हामी यसलाई पढ्नेछौँ है। म 1 2 3 भन्छु है त। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी लगत्तै आराधनामा जानेछौँ अनि आराधनाको लागि चाहिँ हाम्रो उपमा दिदी आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर हामी स्वागत गरौँ।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस् यो समय दिनुभएकोमा। फेरि पनि हामी परमेश्वरलाई ताली बजाएर एकचोटि उहाँलाई स्वागत गर्दछौँ है। हुन्छ, यो आराधनामा जानुभन्दा अगाडि म एउटा वचनको खण्ड लिएर आएको छु। भजन सङ्ग्रह 107 को 1-1 है, म पढेर सुनाउनेछु। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। हुन्छ, हामी यो समय आफ्नो आँखाहरू बन्द गर्नेछौँ अनि केही कोरसहरू गाएर आफ्नो हृदयलाई चाहिँ परमेश्वरमा हामी नजिक ल्याउनेछौँ है। हुन्छ, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। हामी साँच्चै यो भजनले, यो कोरसले भने जस्तै गरेर उहाँको नजिक हामी जानेछौँ। सबजनाले आँखा बन्द गर्नुहोला अनि आफ्नो हृदयलाई परमेश्वर तपाईँको हृदयमा प्रभु आउनु हुँदैछ भने त्यो हृदयको ढोकाहरू खोलिदिनुहोस्। Hallelujah, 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 hallelujah.
तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको
हालेलुया। आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। ओ प्रभु तपाईँ, किनभने हाम्रो आत्मा र शरीरको रोगहरू निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया।
प्रभु साँच्चै नै प्रभु तपाईँको नाउँलाई महिमा, प्रभु तपाईँको नाउँलाई प्रशंसा।
साँच्चै हाम्रो ओठहरू खोलेर परमेश्वर हामी धन्यवाद दिनेछौँ। उहाँले गर्नुभएको महान प्रेमलाई हामी सम्झनेछौँ र धन्यवाद दिनेछौँ।
प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समयको निम्ति।
आज हामीलाई यो समय दिनुभएको छ। आज यी दिनहरू कतिले पाएका छैनन्।
तपाईँ कति महिमाको योग्य, आराधनाको योग्य परमेश्वर।
तपाईँ परमेश्वरको प्रेम र अनुग्रह तपाईँ परमेश्वरले हामीलाई दिनुभएको लागि हामी धन्यवाद दिँदछौँ परमेश्वर। साँच्चै हाम्रो हृदयमा कति चोटहरू होला, आज तपाईँ परमेश्वरलाई उचाल्दै गर्दा हाम्रा हृदयका चोटहरू निको हुनेछ। हामीले तपाईँ परमेश्वरमा शक्तिको घोषणा गर्नेछौँ। हालेलुया। महान परमेश्वर तपाईँलाई धन्यवाद छ। तपाईँ आदरको योग्य महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई हाम्रो हृदय खोली हामी तपाईँलाई हाम्रो हृदयमा ल्याउँदछौँ। तपाईँको उपस्थिति हाम्रो बिचमा छ, किनभने तपाईँ जहाँ आफ्ना छोराछोरीहरूले तपाईँको नाउँलाई पुकार्दछ त्यहाँ तपाईँको उपस्थिति हामी महसुस गर्नेछौँ। हालेलुया, हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले गर्नुभएको अकाव्य प्रेमको लागि। हालेलुया, हालेलुया।
प्रभु।
हालेलुया, प्रभु तपाईँ महान। प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामीलाई अँगालोमा बाँध्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ। तपाईँको प्रेम यति गहिरो छ कि जुन प्रेमलाई हामी नाप्न पनि सक्दैनौँ परमेश्वर। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समय। आदरको योग्य महिमाको परमेश्वर, सारा सृष्टिको मालिक परमेश्वर तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ योग्य अति योग्य परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी प्रशंसा, आदर, महिमा दिँदछौँ परमेश्वर। स्तुति आराधना तपाईँ परमेश्वरले स्वर्गमा ग्रहण गर्नुभएको छ भने हामी विश्वासका साथ तपाईँलाई उचाल्दछौँ। ओ हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद छ यो समयको लागि। तपाईँलाई धन्यवाद छ दिनभरि हाम्रो साथमा तपाईँ हुनुभएको लागि। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँको मुहार हामीमाथि चम्काउनु भएको छ, हामी विश्वास गर्दछौँ परमेश्वर। तपाईँको शक्तिको घोषणा गर्दछौँ। तपाईँलाई उचाल्दै गर्दा आज हाम्रो हृदयका शरीरका चोटहरू निको भएको घोषणा गर्दछौँ परमेश्वर। तपाईँ जीवित परमेश्वर, बोल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ महान परमेश्वर। ओ योग्यका परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सारा आदर, सारा महिमा, प्रशंसाको परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामीले जति पनि उचालेका छौँ, गाएर बजाएर हातको तालीद्वारा तपाईँ परमेश्वरलाई उचालेका छौँ, तपाईँ महिमित हुनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने हरेक पाइलामा तपाईँ हामीलाई गोठालो भएर डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै 99 भेडाहरू छन् तर एउटा छैन, तर तपाईँले खुरन्दार खोज्ने आज त्यो एउटा भेडा हामी हौँ परमेश्वर। तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी सबैले चढाएका प्रशंसा आदर प्रभु तपाईँको सिंहासनमा ग्रहण योग्य भएको होस् भनी चढाउँदछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय फेरि पनि आरतीलाई।
हुन्छ, क्वायर टिमलाई धेरै धेरै धन्यवाद। अब स्वागत तथा सूचनाको समयमा आएका छौँ अनि म आफैले भनिदिन्छु। अनि स्वागत भन्न चाहन्छु सबैभन्दा पहिला बिहिबारको सङ्गतिमा जतिजना चाहिँ आज पहिलोपटक आउनुभएको छ भने आफ्नो स्थानमा चाहिँ खडा भएर चाहिँ आफ्नो नाम परिचय दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो एकअर्कालाई चिन्नको लागि। हुन त हामी सबैजना पुरानै हौ। अनि हाम्रो पास्टर मनोज सरलाई पनि एकदमै स्वागत भन्न चाहन्छु यो समय हाम्रो मण्डलीमा। अनि केही सूचना भन्न चाहन्छु। हाम्रो बुखारेस्ट नेपाली चर्चबाट अनि चर्चका लगायत विभिन्न ठाउँहरूमा चाहिँ रोमानियाको विभिन्न ठाउँहरूमा चाहिँ सङ्गतिहरू भइरहेको छ। अनि हामी सबै मण्डलीहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो जुन सङ्गतिहरूको बारेमा भन्न चाहन्छु, हाम्रो बुधबार सङ्गति चाहिँ हाम्रो जीवनदायकमा हुँदछ। अनि त्यसै गरी बिहिबार यसै मण्डलीमा 7:30 बजीदेखि 9 बजीसम्म हाम्रो यसै भवनमा चाहिँ सङ्गति भइरहेको छ। अनि भोलि शुक्रबार चाहिँ हाम्रो क्वायर टिमहरू चाहिँ आएर चाहिँ गीतहरू प्र्याक्टिस गर्नुहुन्छ भने अनि शनिबार चाहिँ हाम्रो अनलाइन सङ्गति हुँदछ। अनि त्यस्तै गरी सन्डे चाहिँ हाम्रो 1:30 बजीदेखि 4 बजीसम्म हाम्रो सङ्गति भइरहेको छ। अनि बुखारेस्ट नेपाली चर्च लगायत अनि विभिन्न ठाउँहरूमा चाहिँ सङ्गतिहरू भइरहेको छ, नेपाली भाषाको सङ्गतिहरू जस्तै ओरदिया, तिमसोरा, इन्यु, आरत अनि तिमसोरा अनि विभिन्न सङ्गतिहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हाम्रो जोन दाई अनि हाम्रो पास्टर जोन दाई अनि हाम्रो भाइ इमानुएल चाहिँ फ्रान्सतर्फको यात्रामा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै सकुशल राम्रोसँग आउनुभएको छ अनि एकदम आशिषित भएको छ। अनि परमेश्वरलाई महिमा भएको होस्, यति नै भन्न चाहन्छु। हुन्छ, अनि अरू हाम्रो अब भेटी उठाउनेछौँ। सबैभन्दा पहिला हामी भेटी उठाउनेछौँ। अनि भेटीको लागि चाहिँ हाम्रो प्रदीप दाई आउँदै हुनुहुन्छ। भेटीको लागि हाम्रो प्रदीप दाई हुनुहुन्छ। अनि उहाँले चाहिँ आएर चाहिँ भेटी, ओके, भेटी हाम्रो सुजनले उठाउँछ भने भेटी र प्रार्थनाको लागि चाहिँ हाम्रो प्रदीप दाई हुनुहुन्छ। अनि सबै क्वायर टिमहरू आइदिनु, हामी लिनुहोस् तन अर्पण लिनुहोस् मन भन्ने गीत गाउनेछौँ।
वचनको लागि चाहिँ हाम्रो प्रदीप दाइ आएर प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। साथै हाम्रो डाक्टर पास्टर मनोज श्रेष्ठज्यूलाई फेरि पनि म स्वागत भन्दछु। अनि हाम्रो अनिल जङज्यू कहाँ हुनुहुन्छ?
उहाँ प्लेनमा हुनुहुन्छ।
ए, गइसक्नुभयो? ए, ओके, हुन्छ, हामी प्रार्थना गरौँ त है। भेटी र वचनको निम्ति म प्रार्थना गर्नेछु। जीवित परमेश्वर बुवा, धन्यवाद दिँदैछौँ। यो साँझ तपाईँ परमेश्वरले हामीलाई ठाउँ ठाउँबाट एकै ठाउँमा जम्मा गरिकन प्रभु तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति हामीलाई भेला गर्नुभयो प्रभु। अनि साँच्चीकै प्रभु यो समयको निम्ति तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। प्रभु यो समयमा तपाईँ परमेश्वरलाई आदर गरेर हाम्रो कमाइहरूद्वारा प्रभु सानो अंश तपाईँ परमेश्वरको राज्य विस्तारको निम्ति प्रभु हामीले छुट्याएका छौँ प्रभु। साँच्चीकै यो उठाएका भेटीहरूले प्रभु तपाईँ परमेश्वरको ठुलो ठुलो कामहरू हुन सकेको होस् प्रभु। अनि त्यस्तै प्रार्थना गर्दछु। अनि तपाईँ परमेश्वरको वचन जसरी आज वक्ताले ल्याउँदै हुनुहुन्छ प्रभु, साँच्चीकै उहाँको जे जति तयारीहरू छन् प्रभु, जे जति उहाँले सिकाउनको निम्ति प्रभु जे जति तयारीहरू गर्नुभएको छ प्रभु, ती सम्पूर्ण कुरामा प्रभु त परमेश्वरले उहाँलाई बोल्नको निम्ति पवित्र आत्मा परमेश्वर भइकन प्रभु सहायता गर्नुहोस् प्रभु। अनि जसरी उहाँद्वारा वचन तपाईँ परमेश्वरको आउनेछन् अनि प्रभु हामी प्रत्येकले सुनेर प्रभु आशिषित भइकन प्रभु हामी फर्किन सकेका हौँ प्रभु। धन्यवाद दिन्छु प्रभु। अनि कतिजना दाजुभाइ दिदीबहिनीहरू आउँदै पनि होलान् प्रभु, अनि उहाँहरूलाई पनि सुरक्षा साथ यहाँसम्म आउनको निम्ति त परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। सम्पूर्ण समय, सम्पूर्ण रहल समय तपाईँ परमेश्वरको चरणमा ल्याउँदछौँ अनि आशिष माग्दछौँ। हामीलाई असाध्यै प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।
हुन्छ, हाम्रो प्रदीप दाइलाई धेरै धेरै धन्यवाद। अब हामी वचनको समयमा आएका छौँ अनि हाम्रो पास्टर अनि डाक्टर मनोज श्रेष्ठ आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ ताली बजाएर स्वागत गरौँ हाम्रो यस स्थानमा। अनि यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आरती बहिनीलाई धन्यवाद यो समय दिनुभएको लागि, र म यो बुखारेस्ट मण्डली परिवारलाई नै धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको लागि। परमेश्वरको योजनाको कारण म तपाईँहरूको बिचमा यसरी उभिने मौका पाएको छु र म खास मैले योजना बनाएको थिएन होइन, परमेश्वरले अपलझर मौका दिनुभयो र तपाईँहरूको बिचमा यसरी आउने मौका पाएँ। खास आज बिहिबारको दिन होइन, बिहिबारको दिन भए पनि तपाईँहरूले यसरी आराधना गर्न भेला हुनुभएको छ, यो चाहिँ धेरै ठुलो कुरा हो। र मैले तपाईँहरूको बिचमा चाहिँ एक दुईवटा कुरा बाँड्न चाहन्छु। खासै गहिरो कुरा त नहोला, तर एउटा प्रश्न हाम्रो मनमा के आउन सक्छ भनेदेखि अहिले जस्तै भनौँ, अहिले संसारको थुप्रै ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन। अनि रोमानिया, मैले अघि भर्खरै म मेरो श्रीमतीसँग कुरा गर्दै थिएँ होइन, अनि म चाहिँ रोमानियामा छु भनेर भनेँ होइन। अनि कहाँ छ रोमानिया भनेर भन्दाखेरि मलाई एकछिन होइन कहाँ छ भन्ने कुरा म डिसोरिएन्ट भएँ कि कहाँ छ कहाँ छ रोमानिया। अनि मैले मिल्छै मिल्दैन, बुल्गेरियातिरको नजिक छ होइन, इस्टर्न युरोप मिल्यो, त्यसलाई मिलेछ होइन, बुल्गेरियाको नजिक छ।
हो, बोर्डरै हो।
अनि टर्कीको साइडमा हो भनेर भनेको थियो, अनि मैले चाहिँ होइन होला भनेको, खास त्यो चाहिँ मिलेन मैले, पछि टर्कीको साइडमा पनि रहेछ नि त होइन,
टर्की पनि बोर्डरै हो।
टर्कीको बोर्डर नै रहेछ होइन। अनि हामीले कल्पना नगरेका ठाउँहरूमा हामी छौँ के खासमा होइन। तपाईँले याद गर्नुभएको छ कि छैन, 10 वर्ष अगाडि 15 वर्ष अगाडि तपाईँले सोच्नु भएको थियो कि थिएन होइन। म रोमानिया भन्ने ठाउँमा जानेछु, रोमिङ इन रोमानिया भनेर कहिले तपाईँले त्यो लाग्छ। लाइफ चाहिँ के छ, I'm roaming in Romania, होइन, रोमानियामा म घुम्दैछु होइन। मैले चाहिँ फेसबुकमा धेरै पोस्ट राखिसकेँ रोमानियाको होइन। अब एकदम रमाइलो ठाउँ लाग्यो है, तपाईँलाई कस्तो लागेको छ त थाहा छैन। 2-4 दिन आउनेलाई चाहिँ रमाइलो, अरूलाई चाहिँ त्यति नभएको हुनसक्छ कि, त्यो पनि एउटा आफ्नै ठाउँमा छ। तर थुप्रै थुप्रै नेपालीहरू चाहिँ के छ, रोमानियामा पनि रहेछ। अनि हाम्रा प्रभुका छोराछोरीहरू पनि थुप्रै पनि रोमानियामा रहेछ। रोमानिया मात्र होइन, सायद युरोपको थुप्रै थुप्रै देशहरूमा होइन, युरोपको मात्र होइन, संसारको अहिले एकजना दाजुले भन्नुभयो 300 देश, अब हो कि त थाहा छैन होइन, तर कतिजना 300वटा देशमा जानुभयो भने तपाईँले चाहिँ के छ, नेपाली मात्र होइन, नेपाली भाषी मण्डली नै छ अरे झन्डै झन्डै 300वटा देशमा होइन, सानो ठुलो कतिवटा छ। अनि त्यो सबै गर्दाखेरि यो चाहिँ के हुँदैछ, वाट्स ह्यापनिङ होइन, के भइरहेछ, why am I here भन्ने कहिले हाम्रो मनमा आउँछ, कहाँ जन्मिएको कहाँ ल्याइ पुर्याए होइन, जब कहाँको भन्दाखेरि यहाँ पो छु होइन, अब म कहिले जाने हो। कतिजना होमसिक भएर बसिरहेको हुनसक्छ, कतिजना चाहिँ रमाइलो गरेर बसिरहेको, म कहिले जाँदिनँ भनेर बसिरहेको पनि हुनसक्छ होइन, अब जानु नपरोस् होइन भनेर बसिरहेको पनि हुनसक्छ, थाहा छैन तपाईँको मनमा के छ। तर के हुँदैछ भन्दाखेरि पनि why it is happening भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ कि। अब थाहा छैन तपाईँको, हाम्रो आफ्नो दृष्टिकोणमा त हामी अलिकति पैसा कमाउन आएको पनि हुनसक्छ होइन, अलिकति रोमानियामा गएर रोमानियन पैसा कमाउँ भन्ने इच्छा होला कतिजनाको, कसैको नाम कमाउँ भन्ने होला, कोही घुमाउँ भन्ने होला, कोही चाहिँ त्यत्तिकै कसरी कसरी आइपऱ्यो हुरीले उडाएर पनि हुनसक्छ होइन, थाहा छैन के कारणले आएको छ होइन, फरक फरक हुन्छ कि कारण पनि। तर जुनसुकै कारण आए पनि मान्छेको कारण के होला मलाई थाहा छैन होइन, तर परमेश्वरकोमा चाहिँ कारण छ होइन, परमेश्वरकोमा चाहिँ कारण छ। म तपाईँलाई आज यही भन्न चाहन्छु, no one is outside of God's plan. परमेश्वरको योजनाभन्दा बाहिर चाहिँ कोही पनि छैन। तपाईँले कहिले पनि योजना नबनाउनु भएको होला होइन, तर त्यसको मतलब यो होइन कि तपाईँ परमेश्वरको योजनाभन्दा बाहिर छ भन्ने चाहिँ होइन होइन। तर धेरै पटक हामीलाई थाहा हुँदैन होइन, प्रभु के हो मेरो लाइफ भनेर हामी सोधिरहेको हुन सक्छौँ। परमेश्वर don't worry, ठिक छ तिमी होइन भनेर भनिराख्नु हुनसक्छ। कहिलेकाहीँ चाहिँ तिमी अलिक गोलमाल छ पनि भन्नु सक्ला हेरेर होइन। अनि तर खास के हो, why are we being scattered, हामीलाई किन यसरी छरिएका छौँ? यो समय चाहिँ होइन गोर्खालीहरूको घर खाली छ, हेर्नुहोस् त्यो भन्छ नि होइन, गोर्खालीहरूको घर खाली छ, गोर्खाली सब कहाँ कहाँ छरिया छ छरिया छ। किन हामी गोर्खालीहरूको घर खाली होइन भन्ने एउटा चाहिँ प्रश्न हाम्रो मनमा चाहिँ के छ आउन सक्छ नि त, किन हामी यसरी छरिनु परेको, किन अब हामी थुप्रैजनाको होइन, हामी हाम्रो परिवारहरूसँग हामी छैनौँ, सजिलो छैन, गाह्रो छ। तर गाह्रो भए पनि यो चाहिँ के हो होइन, ठिक मैले गरेँ कि भन्ने पनि आउन सक्छ। हामीले बाइबलमा पढ्दाखेरि तपाईँले बाइबल याद गर्नुहोस्, बाइबलमा चाहिँ परमेश्वरले बाइबलको कथा नै ग्यादरिङ एन्ड स्क्याटरिङ हो। तपाईँले बाइबलमा पढ्नुभयो भने परमेश्वरले आफ्नो जनलाई एक ठाउँमा भेला गर्नुहुन्छ र फेरि छर्नुहुन्छ, फेरि भेला गर्ने छर्ने, भेला गर्ने छर्नेमै सिद्धिएको छ। परमेश्वरले सुरुमा सृष्टि गरिसक्नु पछि भन्नुभयो आदम र हव्वालाई तिमीहरू फल्दै फुल्दै र पृथ्वीमा भरिँदै जाओ भनेर उहाँले सुरुमा दिनुभएको आज्ञा त्यही त हो। अनि मान्छे चाहिँ फेरि नमान्ने छ भने, मान्छे प्रभुले छरिँदै जाओ भने हामी त एकै ठाउँ हुने भनेर बाबेलको धरहरा बनायो उनले। हेर्नुहोस् किन बनाएको बाबेलको धरहरा, हामी नछरौँ भनेर, हामी एकै ठाउँमा गर्ने, सहर बनाउने, बरु माथि माथि जाने। परमेश्वरले के भन्नुभएको थियो, तिमीहरू छरिँदै जाऊ, पृथ्वीलाई भरिँदै जाऊ भने उनीहरू त होइन प्रभु हामी त बरु स्वर्ग जानु पऱ्यो जाने भनेर उनीहरूले बाबेलको धरहरा बनाउन थालेको थियो। परमेश्वर तल ओर्लिएर उनीहरूलाई कन्फ्युज पारेर त्यो धरहरा काम बन्द गरिदिनु भयो उहाँले। त्यसकारण अहिले तपाईँले रोमानियामा दुःख पाइरहेको, रोमानियन भाषा बोल्न नजाने पनि हुनसक्छ, बाबेलको धरहरामै हो सबै भाषाहरूको भने होइन, कन्फ्युज भयो। अनि त्यो कारण चाहिँ त्यति मात्र होइन, त्यसपछि आएर परमेश्वरले फेरि छर्दै छर्दै गयो। त्यसपछि फेरि परमेश्वरले चाहिँ अब ओहो होइन यो मान्छेले ग्यादर गर्नु पर्यो भन्ने एउटा डिरेक्सन दिनुभयो। त्यसपछि चाहिँ तपाईँले हेर्नुभयो अब्राहमलाई तिमीलाई चाहिँ म एउटा देशमा लान्छु, एउटा पोइन्ट भयो त्यो चाहिँ पुरानो करारमा चाहिँ।
के हो त्यो पोइन्ट चाहिँ? प्रतिज्ञाको देश। एउटा देश छ जुन देशमा म तिमीहरूलाई जम्मा गर्नेछु भनेर परमेश्वरले सबै इजरायलीहरूलाई चाहिँ एउटा देश दिन्छु, एउटा देशको सपना दिनुभयो, the dream country, the promise country, blessing country. त्यसकारण परमेश्वरले इराकबाट अब्राहमलाई बोलाउनु, तिमी अब आफ्नो घर छोड भनेर यस्तो देशमा लानुभयो जुन देशमा जान साथ अनिकाल परेको थियो। हेर्नुहोस्, याद गर्नुभएको छ, अब्राहम प्रतिज्ञाको देशमा कनानमा आउन साथ अनिकाल परेर मिश्रमा जानु परेको थियो। परमेश्वर होइन, तिमी मिश्रमा होइन, तिमी कनानमै हो भनेर फेरि कनानमा लानुभयो। फेरि केही समयपछि अर्को अनिकाल आउँछ र युसुफको समयमा फेरि मिश्रमा जानुपर्छ। फेरि कति वर्ष, 400 वर्षपछि परमेश्वर मोसा खटाएर होइन यसलाई फेरि प्रतिज्ञाको देशमा ल्याऊ भनेर चाहिँ त्यो वरो दोहोरो भइरहेछ। अब्राहमको पालामा प्रतिज्ञाको देशमा लग्यो, अब्राहम नै गयो मिश्र देशमा, परमेश्वर होइन तिमी कम ब्याक भने फेरि प्रतिज्ञाको देशमा। त्यसपछि छोराछोरीको पालामा पछि फेरि मिश्र देश छ, मिश्र देशबाट फेरि मोसाद्वारा प्रतिज्ञाको देशमा। त्यसपछि चाहिँ अब ल तिमीहरूको राज्य हुनेछ भनेर जिउनु थालेको थियो। तर एउटा कन्डिसनमा लानुभएको थियो उहाँले। त्यो कन्डिसन चाहिँ के थियो? प्रतिज्ञाको देशमा चाहिँ के हुनुपर्छ, तिमीहरूले मेरो व्यवस्था पालन गर्नुपर्छ। म तिमीलाई आशिष र श्राप दुईवटा कुरा गरेर व्यवस्था जुन बाइबल भन्छ नि, त्यो चाहिँ परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा छिर्न लाग्नु हुँदाखेरि चाहिँ भनेको भन्नुभयो, अब तिमीहरूलाई मैले प्रतिज्ञाको देशमा ड्रिम कन्ट्रीमा लाँदैछु। यो ड्रिम कन्ट्रीमा लाने हो, जाने हो भनेदेखि चाहिँ एउटा शर्त सहित जाने। पुरानो करार भन्ने चाहिँ त्यो हो, म तिमीहरूसँग त्यो एउटा करार बाँध्छु होइन। त्यो करार बाँधिसकेपछि यो करार अनुसार मेरो व्यवस्था पालन गर्यो भने तिमीहरूलाई म फलिफाप पार्छु, आशिष दिन्छु, तिमीहरूको भेडा बाख्रा बढाइदिन्छु, तिमीहरूको खेतबारीमा प्रशस्त बाली हुनेछ, तिमीहरूको छोराछोरी धेरै हुनेछ। पुरानो करारको आशिष चाहिँ त्यही हो, तपाईँको बाली नाली सप्रिनेछ, छोराछोरी धेरै जन्मनेछ र तपाईँको भेडा बाख्राहरू पनि बढ्नेछ। त्यतिखेरको सम्पत्ति आज जस्तो ठुल्ठुलो घर बनाऊ भन्ने थिएन होइन, पैसा कमाऊ भन्ने पनि थिएन होइन, अन्न जनावर त्यस्तो कुरा दिने थियो। तर उनीहरू नराम्रो गरेको परमेश्वरले के गर्नु, छरपस्त पारिदिनु। फेरि इजरायलीहरूले के गरिदिनु भयो, प्रतिज्ञाको देशबाट निकालिदिनु भयो। उनीहरू फेरि बेबिलोनमा गएको थियो 586 बिसीमा होइन। तर परमेश्वरले फेरि उनीहरूलाई ल्याउनु भयो। पुरानो करारमा के छ, प्रतिज्ञाको देश छ। अनि इस्राएलीहरूको निम्ति एउटा के छ, जब इस्राएलीहरूले उनीहरू प्रतिज्ञाको देशमा हुन्छ, उनीहरू ओहो परमेश्वरले हामीलाई आशिष दिनुभयो भन्छ र जब जब उनीहरू त्यो देशबाट बाहिर हुन्छ परमेश्वरले हामीलाई चाहिँ सजाय दिनुभएको भन्ने एउटा साङ्केतिक रूपमा त्यो चिन्ह हुन्छ। त्यसकारण पुरानो करारभरि प्रतिज्ञाको देश चाहिँ छ, त्यो जुन चाहिँ इजरायल देश होइन। त्यसमा बाइबलमा चाहिँ तपाईँले देख्नुहुन्छ यसरी प्रतिज्ञाको देशबाट बाहिर भित्र बाहिर भित्र छर्ने कुराहरू भएको छ भने नयाँ करारमा आएर फेरि परिवर्तन भएको छ। नयाँ करारमा आइसकेपछि के भएको छ, नयाँ करार आइसकेपछि परमेश्वरले नयाँ आज्ञा दिनुहुन्छ, नयाँ करार दिनुहुन्छ। नयाँ करार चाहिँ पुरानो करारभन्दा फरक छ। थुप्रै कुरा छ, तर मैले चाहिँ छरिने र बाँडिने कुरामा मात्रै फोकस गरेँ होइन। अहिले तपाईँलाई अलिक हामी छरिएका मान्छे भएकोले गर्दाखेरि अलिकति त्यो बुझ्न सकोस् भनेर। नयाँ करारमा आएपछि परमेश्वरले के भन्नुभयो, पुरानो करार उहाँ मरिसक्नु भएपछि, गाडिसक्नु भएपछि, फेरि पुनरुत्थान भएपछि उहाँले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछ।
आमेन।
होइन, परमेश्वरको नयाँ करारमा आएपछि अब प्रतिज्ञाको देश भन्दा अब यो इसरायल देश प्रतिज्ञाको देशमा तिमीहरूले नसोच, कुरा त्यो होइन। सुरु चाहिँ यरूशलेमबाट हुनेछ। अबको starting point is Jerusalem, starting point is प्रतिज्ञाको देश हो। अब त्योबाट सुरु गर्नेछ। तर अब चाहिँ कि नयाँ करारमा चाहिँ अब फेरि सुरुमा उत्पत्तिको पुस्तकमा भएको जस्तै तिमीहरू पृथ्वीमा चाहिँ छरिँदै भरिँदै र यसलाई बसमा पार्दै जाऊ भनेको जस्तै नयाँ करारको समयमा पनि परमेश्वरको के छ, जब जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तिमीहरू चाहिँ के हुनेछौ, यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म चाहिँ के हुनेछौ, तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ। अब चाहिँ एउटा मिसन सहित छ। अब चाहिँ अब करार छैन, अब मिसन छ। तिमीहरू जहाँ जान्छौ नि, चाहे तिमी यरूशलेममा होस्, सारा यहुदियामा होस्, सामरियामा होस्, पृथ्वीको अन्तिम छेउ कहाँ होला, पृथ्वीको अन्तिम छेउ भनेर मनमा लाग्थ्यो। तपाईँ विचार कहाँ हो पृथ्वीको अन्तिम छेउ? रोमानिया नै हो कि? हुनसक्छ, नहुन पनि सक्छ होइन। मलाई पहिला चाहिँ नेपाल हो कि जस्तो लाग्थ्यो कि खासमा चाहिँ। किन नेपाल भन्ने सोद्धाखेरि हामी नेपालको भएर नेपाल भन्नुलाई होइन, तर मलाई लागेको चाहिँ इजरायल देश तपाईँले हेर्नुभयो भने इजरायल देशमा चाहिँ लोएस्ट ल्यान्ड छ कि संसारको सबभन्दा गहिरो भूमि कहाँ छ? इजरायलमा छ। The dead C भन्छ नि, मृत सागर। त्यो यति गहिरो छ कि जमिन सी लेभलभन्दा मुनि छ कि त्यो। त्यस कारण त्यहाँ कुनै पनि माछाहरू बाँच्दैन। त्यो डेड सी छ, सबभन्दा गहिरो। नेपाल कहाँ छ? सबभन्दा हाइएस्ट पिक चाहिँ कहाँ छ? नेपालमा छ। सुसमाचार चाहिँ सबभन्दा गहिरो भूमिबाट के छ, यात्रा गर्दै गर्दै यात्रा गर्दै यात्रा गर्दै सबभन्दा अग्लो टाकुरा भएको देशमा पुगेको छ। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भने सुसमाचार गरे। अब पहिला सुरु चाहिँ तलबाट सब माथि गर्दै घचेर्दै घचेर्दै लानुभयो सुसमाचार। अब सुसमाचार चाहिँ टाकुराबाट तल बग्नुपर्छ कि खासमा। अब सेकेन्ड मुभमेन्ट चाहिँ के हुनेछ? परमेश्वरको सुसमाचार चाहिँ माथिल्लो टाकुराको देशका मान्छेहरूले चाहिँ संसारभरि लानेछ। अनि म विश्वास गर्छु जुन हाम्रा गोर्खालीहरूको घर खाली भनेर भनेको छ नि, त्यो चाहिँ त्यत्तिकै छैन जस्तो लाग्छ कि मलाई। रोमानियामा यहाँ होइन 5 वर्ष अगाडि यहाँ चर्च थिएन भन्दै हुनुहुन्थ्यो हाम्रो पास्टरजीले होइन, थिएन त थियो, अलिक थोरै थियो, तर 5 वर्षमा 6 वर्षमा कति थियो। किन यो नेपाली भाषी मण्डली संसारभरि किन बढ्दैछ? के हाम्रो शक्तिले हो र? होइन नि। तपाईँ र मैले चाहेर हो र यो हामी यसो भएको होइन। परमेश्वर God is doing something new के with us, with our people. हाम्रा मानिसहरूको बिचमा परमेश्वरले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। त्यसको कारणले गर्दा चाहे जुनसुकै देशमा जानुहोस् तपाईँले के पाउनुहुन्छ? परमेश्वरले हाम्रो मान्छेलाई काम गर्यो। अनि म के भन्न चाहन्छु आज यो समयमा तपाईँलाई के इन्करेज गर्न चाहन्छु भनेदेखि तपाईँको आफ्नो योजना सायद थिएन होला यो देशमा आउने, होइन? अरू कसैको योजनामा पर्नुभएको होला, कसैले फसाएको पनि हुनसक्छ, मलाई थाहा छैन, झुक्याइदिएको पनि हुनसक्छ होइन। तर परमेश्वरले तपाईँलाई झुक्याउनु हुन्न कि होइन। God has a plan. परमेश्वरको चाहिँ तपाईँको जीवनको निम्ति के छ? योजना छ कि। अनि युसुफले भनेको थियो उसको दाईहरूले त बेचिदिएको हो बिचरा युसुफलाई, मारिदिन्छु भनेको मार्नु धन्न आफ्नै भाइ भन्ने एक दुईजना दाजुभाइको मनमा अलिकति दया पलाएर बेचिदिएको हो, पैसा लिएको होइन, 30 टुक्रा चाँदी खनखन गरेर लिएर लु तिमी के गर्ने हो गर भनेर पठाइदियो। तर त्यो भाइले के भन्छ, तिमीले त मलाई बेच्नु खोजेको थियौ नि, तर परमेश्वरले त्यसैलाई चाहिँ प्रयोग गरेर के गर्नुभयो, यो चाहिँ मेरो निम्ति भलाइ गर्नुभयो भनेर चाहिँ भन्नुभएको थियो। किनभने मान्छेले बेचे पनि परमेश्वरले बेच्नुहुन्न कि होइन। मान्छेको शक्तिभन्दा, मान्छेको कल्पनाभन्दा परमेश्वरको योजना चाहिँ धेरै शक्तिशाली छ। उहाँले भन्नुभएको चाहिँ त्यही हो, जब पवित्र आत्मा आउँछ तिमीले शक्ति पाउनेछौ। त्यो शक्ति के को लागि? शक्ति भएपछि म मेरो छोराछोरी बढाउँछु भन्ने हो कि घर बढाउँछु भन्ने हो कि होइन खेतबारी बढाउँछु, त्यो होइन। शक्ति चाहिँ के छ, त्यो त संसारको मान्छेले पनि गर्न सक्छ, प्रभुले नचिन्नेहरू आज छ र भोलि नहुनेहरूले पनि जोड्न सक्छ त्यो कुराहरू। तर एउटा कुरा परमेश्वरको शक्ति बिना गर्न नसक्ने चाहिँ उहाँको साक्षी हुन सक्दैन। तपाईँ परमेश्वरको साक्षी हुन सक्नुहुन्छ जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ, जब परमेश्वरको काम तपाईँले गर्ने तपाईँमा एउटा जोस सपना आउँछ भने त्यो चाहिँ एउटा वास्तवमा योजना हो कि। त्यसकारण हामी चाहे जुनसुकै कारणले आएका हौँ, एउटा कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन भनेदेखि त्यो चाहिँ के हो, परमेश्वरको योजनाको कारणले गर्दा म यो देशमा छु। चाहे तपाईँ रोमानियामा होस्, इटलीमा होस्, फ्रान्समा होस्, युकेमा होस्, बुल्गेरियामा होस्, होइन टर्कीमा होस्, जुनसुकै ठाउँमा किन नहोस्, कुन हाम्रो लागि यो देश राम्रो यो देश नराम्रो भन्ने हो र, तर परमेश्वरको नजरमा त कुन देश राम्रो भनेको जुन देशमा तपाईँलाई राखेको त्यो देश राम्रो हेर्नु होइन। परमेश्वरले तपाईँलाई तपाईँको निम्ति बेस्ट प्लेसमा राख्नुभएको हुन्छ। केही अब त्यसको मतलब सधैँको लागि यो रोमानिया हो कि के हो भन्नु खोजेको होइन मैले। कति वर्ष होइन, परमेश्वरले चाहिँ तिमीलाई यति वर्षको लागि यो देशमा, त्यसपछि अर्को देशमा, त्यो अरू परमेश्वरले तपाईँलाई जुन ठाउँमा जति समय राख्नुभयो त्यो चाहिँ बेस्ट हो। तपाईँ बेस्ट हुनुहोस् कि यो जति चाहे 2 वर्ष बस्नुहोस्, चाहे 5 वर्ष बस्नुहोस्, चाहे 10 वर्ष बस्नुहोस्, म थाहा छैन मलाई कति वर्ष यो देशमा बस्छु, तर जति वर्ष बस्छु नि म परमेश्वरको एउटा एकदमै शक्तिशाली साक्षी भएर रहनेछु होइन। भोलि परमेश्वरले मलाई अन्तै लग्ला, त्योसँग मेरो सब कुरो परमेश्वरको इच्छा हो। तर जुन बेला जुन ठाउँमा उहाँले राख्नुहुन्छ, I am going to be his powerful witness. त्यो चाहिँ उहाँको योजना हो क्या खासमा चाहिँ होइन। मेरो लाइफमा हेर्दाखेरि पनि म थुप्रै ठाउँमा गएँ, तर हरेक 5-5 वर्षमा लाइफ चेन्ज, यसपालि 10 वर्षसम्म एकै ठाउँमा छु होइन, तर जे होस् के हो थाहा छैन। तर परमेश्वरले हाम्रो लाइफ चेन्ज गर्नुहुन्छ कि खासमा। कहिलेकाहीँ हामीले चाहिँ यो एकदम अप्ठ्यारो अवस्थामा परेको जस्तो लाग्छ, गाह्रो अवस्था, कहिलेकाहीँ चाहिँ गाह्रो समस्या आउँछ। म एउटा खण्ड पढ्छु, प्रेरित 1:8 त मैले तपाईँलाई भने होइन, पवित्र आत्मा आउनु भइसकेपछि के हुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म पुग्नेछौ भनेको। अर्को 8 अध्यायको 1 र 4 पद म पढ्न चाहन्छु। होइन, प्रेरित 8 अध्यायको 1 पद र 4 पद, यहाँ चाहिँ यसरी लेखेको छ, तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भएर प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। पहिला सुरुमा चाहिँ यरूशलेममा एकदम शक्तिशाली मण्डली थियो, 3, 4, 5 मेगा चर्च थियो यरूशलेमको मण्डली। तर सतावट आयो, सतावट आएपछि उनीहरू छरपष्ट भयो। कहाँ छरपष्ट भयो? सबै यहुदिया, सारा यहुदिया र सामरियामा। तर सारा यहुदिया र सामरियामा छरपष्ट हुँदा के भयो? सतावटको कारणले गर्दाखेरि छरपष्ट भयो उनीहरू। आफै जानु पर्यो, हामी प्रभुले पवित्र आत्मा पछि सारा यहुदिया सामरियामा जाऊ भनेर भन्नुभएको छ, जाउँ भनेर गयो। उनीहरू त जाँदै जानु भनेर बसिरहेको थियो, चुप लाएर यरूशलेम नै रमाइलो छ, यत्रो मन्दिर छ, अब त्यहाँ गयो भने मन्दिर छैन भनेर यरूशलेममा बसेको मान्छेहरूलाई के भयो? सतावट आएपछि उनीहरू सारा यहुदिया र सामरियामा गए। अनि त्यसरी चाहिँ के छ, कहिलेकाहीँ सतावट पनि आउँछ सरपस्त हुँदाखेरि। सायद तपाईँहरूमा सतावट आएको छैन होला, अथवा होला पनि, मलाई थाहा छैन होइन। सतावटकै कारणले भागेर आएको पनि त हुनसक्छ नि कोही कोही यहाँ होइन। त्यस कारणले गर्दा के हो भन्ने कुरा थाहा छैन, भागेरै आएको भए पनि के छ, त्यो पनि परमेश्वरको योजना हो कि खासमा चाहिँ। अर्को एउटा पद पनि म तपाईँ पढ्न चाहन्छु होइन, 11 अध्यायको, अब चाहिँ प्रेरित 11 अध्यायको 19 देखि 21 पदहरू पढ्न चाहन्छु। अनि त्यहाँ के लेखेको छ भनेदेखि, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस, एन्टिओखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रीकहरूलाई पनि प्रभु येशूको प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। यहाँनिर पनि त्यही एउटा सतावटकै कारणले गर्दाखेरि के छ, अब मान्छे त्यत्तिकै जाँदैन। हेर्नुहोस्, हामीलाई हाम्रो कम्फोर्ट जोन छोड्नु मन लाग्छ र लाग्दैन नि। हामीहरूमध्ये धेरैजना रहरले आएका छैनौँ हेर्नुहोस् होइन, घुम्न त जान्छौँ रहरले, तर अर्काको देशमा यसरी होइन म काम गरेर खान्छु भने रहर हुँदैन, बाध्यता हुन्छ, धेरै कुरा सतावट आउँछ, गरिबी हुन्छ होइन। कहिलेकाहीँ गरिबीको कारणले गर्दाखेरि धेरै मान्छे एउटा समय कोरियनहरू थियो गरिब भएर संसारभरि काम गर्न जानेहरू। त्यतिखेर नेपालीहरूले त बाहिर जानै दिँदैन थियो, ढोका थुनेर राख्थ्यो, गार्ड राख्थ्यो होइन। इन्डियामा गएर पढ्छु भन्दा पनि हुँदैन भन्थ्यो एउटा समयमा। तर उनीहरू पनि गएर उनीहरूले पनि खास अमेरिकनहरू पछि सबभन्दा बढी मिसनरी पठाउनेहरू कोरियन पनि भइरहेछ कि। त्यो कोरियन देश एकदम सानो भए पनि देश ठुलो हुनु नपर्ने रहेछ कि परमेश्वरको काम गर्नलाई चाहिँ होइन। सानो सानो मान्छेहरूबाट पनि परमेश्वरले ठुला ठुला कामहरू गर्न सक्ने रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ र म त सानो मान्छे, म केही नजान्ने मान्छे भन्ने कुरा होइन, त्यो रिलेभेन्ट कुरै होइन। परमेश्वरले चलाउन सक्ने मान्छे हो कि होइन त्यो मात्रै प्रश्न हो कि। परमेश्वरले चलाउन नसक्ने को छ र? तपाईँको विचार तपाईँ यति सानो छ कि परमेश्वरले तपाईँले चलाउन सक्नुहुन्न? तपाईँले परमेश्वरलाई अन्डर एस्टिमेट गर्दै हुनुहुन्छ कि त्यतिखेर। परमेश्वरले मलाई त चलाउनु, तपाईँ के हो, कति सानो हो तपाईँ? परमेश्वरभन्दा पावरफुल नै हुनुभयो कि सानो भएर? कहिले त हामीले परमेश्वरलाई पनि अलिकति इरिटेट गराइदिन्छौँ होला कि, ए म त सक्दिनँ, मैले गरेको छैन भने। त्यो होइन कुरा। परमेश्वर तपाईँ सानो ठुलो, तपाईँ ठुलो भएर पनि झनै गाह्रो हुन्छ परमेश्वरलाई। परमेश्वर ठुल्ठुलो मान्छेले चलाउनु, यो म त ठुलो छु, परमेश्वरले फेभर गर्नु खोजे जस्तो गर्छ ठुल्ठुलो मान्छेहरूले फेरि होइन। मैले परमेश्वरलाई अलिकति हेल्प गर्नु परेको छ भन्ने मान्छे सुन्नुभएको छ तपाईँले होइन? अलि यत्रो जानेको छु मैले, अब होइन म भएन भने त चर्च चल्दैन नि भन्नेहरू हुन्छ कोही कोही, म भएन भने सेवकाई हुँदैन भन्नेहरू हुन्छ।
त्यो कुरा होइन। परमेश्वरले त होइन एउटा गधालाई पनि बोलाएर चाहिँ वचन प्रचार गर्न सक्नुहुन्छ, मान्छेले नबोल्दाखेरि चाहिँ ढुङ्गाहरू बोल्नेछन् भनेर भन्नुहुन्छ कि उहाँले, होइन। त्यसकारण हामीहरू कोही ढुङ्गा गधाहरू त छैनौँ, होइन। त्यति भए पनि उहाँले हामीलाई खलाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कुरा तपाईँले चाहिँ यो नसोच्नुहोस् म यस्तो म यहाँनिर छ भनेर। कुरा चाहिँ परमेश्वरले मलाई प्रयोग गर्ने त्यो वातावरण मैले सृजना गरिराखेको छु कि छैन। यदि आज मलाई परमेश्वरले बोलाउने हो भनेदेखि म त्यसको लागि तयार छु कि छैन, त्यो चाहिँ मुख्य कुरा हो कि जब परमेश्वरले चलाउनुहुन्छ, जब परमेश्वरले हामीलाई साक्षी बनाउनुहुन्छ, मान्छेको इमेजिनेसन, मान्छेको परिकल्पनाभन्दा धेरै बाहिरको कुरा हो कि त्यो चाहिँ, होइन। हामी ओहो यस्तो छ उसो छ भनेर हामी संसारको कुराहरू देख्छौँ, तर जब परमेश्वरले चलाउनुहुन्छ त्यतिखेर एउटा अचम्म प्रकारले उहाँले काम गर्नुहुन्छ। त्यसकारण आज म हामीहरू सबैजना यही उत्साह दिन चाहन्छु। हामीहरू जतिजना तपाईँहरू कतिजना यहाँ विभिन्न कारणले आएको होला, कसैको पनि एउटै कारण हुँदैन, सबैको फरक हुन्छ, तर परमेश्वरको योजना अनुसार तपाईँ हुनुहुन्छ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। तपाईँ you are here because God plan you to be here, होइन। परमेश्वरको योजना, अनि परमेश्वरको योजना अनुसार भएकोले गर्दाखेरि त्यसको मतलब तपाईँ काम गर्न छोडेर अब झोला बोकेर सुसमाचार प्रचार गर्नु भन्नु खोजेको पनि होइन, त्यो गर्नु पर्दैन, होइन। तर के छ, म एउटा साक्षी हुँ र मैले चाहिँ केही परमेश्वरको राज्य बढाउने काममा मेरो एउटा जिम्मेवारी छ भन्ने कुरा पनि कहिले बिर्सनु हुँदैन कि म धेरै ठुलो गर्न सक्दिनँ, म सानो गर्न सक्छु, तर प्रार्थना गर्नुहोस्, प्रभु मैले काम गर्दै गर्दा, मैले यो उसमा गर्दै गर्दा म तपाईँको सानो साक्षी हुन चाहन्छु, मलाई डर लाग्छ, सक्दैन, तर मलाई सहायता गर्नुहोस्। हामी सबैमा त्यो आँट पनि हुँदैन, हुनुपर्छ भन्ने पनि त छैन नि। र हामीले गर्ने होइन, शक्ति त के छ, पवित्र आत्मा आइसक्नु भएपछि उहाँको शक्ति हो नि त। प्रभु मेरो मुटु सानो छ, के गर्ने हो होइन, तर मुटु सानोले पनि गर्न सक्छ कि खास, तपाईँको मुटुले गर्ने नै होइन त, अनि प्रभुको शक्तिले गर्ने हो, होइन। त्यस कारणले गर्दाखेरि कतिपल्ट मलाई भाषा छैन पनि भन्ला। म के भन्छु, म जुन चर्चमा पास्टरको सेवा गरिरहेको छु त्यो चर्च एकजना कोरियनले स्थापना गरेको, त्यो कोरियनले एउटा शब्द नेपाली बोल्दैन, जय मसीह बाहेक अर्को शब्द बोलेको सुनेकै छैन। तर उसले एउटा होइन दुईवटा नेपाली चर्च चाहिँ उसले सुरु गरेर अहिले त्यो दुइटैलाई हामीले एउटा गऱ्यौँ, होइन। अहिले चाहिँ हाम्रो चर्च चाहिँ के छ, सुरु गर्ने मान्छे नेपाली चर्च चाहिँ को हो, नेपाली नबोल्ने मान्छे। यदि नेपाली नबोल्ने कोरियनले जय मसीह मात्रै भनेर चर्च स्थापना गर्न सक्छ भने how much more तपाईँहरूले कति सक्नुहुन्छ होला, होइन? त्योभन्दा त जय मसीह भन्दा त बढ्दै गएर बोल्न सक्नुहुन्छ नि तपाईँहरू, होइन? सकिन्छ। त्यस कारणले गर्दाखेरि पोइन्ट चाहिँ हाम्रो योग्यता होइन, तपाईँको योग्यता होइन, होइन, तपाईँको हाम्रो शक्ति पनि होइन। पोइन्ट चाहिँ परमेश्वरको शक्ति हो, होइन? जब परमेश्वरले हामीलाई चलाउनुहुन्छ भने संसार अचम्म तरिकाले चलाउनुहुन्छ कि उहाँले चाहिँ, होइन? रोमानियामा त्यत्तिकै नेपाली चर्च भएको छैन कि यो परमेश्वरको काम हो कि खासमा हामीले बुझ्नुपर्ने। अनि तपाईँहरू चाहिँ परमेश्वरको कामको एउटा हिस्सा हुनुहुन्छ, होइन? परमेश्वर, I am the handiwork of God, परमेश्वरको कामको एउटा चाहिँ हो। अनि म के भन्न चाहन्छु भनेदेखि एउटा ठुलो टेम्पटेसन चाहिँ के आउँछ भनेदेखि गड्स किङडम एन्ड my किङडममा आउँछ कि हामी कहिलेकाहीँ चाहिँ हाम्रो रोल खोज्छौँ, म भन्ने कुरा गर्नु त्यो होइन। कहिले पनि आफ्नो नाम नखोज्नुहोस् भन्छु म, होइन? हामी कहिले त्यो चाहिँ बाधा भन्छ कि परमेश्वरले चलाउनलाई। आफ्नो क्रेडिट नखोज्नुहोस्, मलाई धन्यवादै दिँदैन, किन दिनु पऱ्यो त? धन्यवाद दिनु के हुन्छ तपाईँको? केही हुन्छ? भोग नलागेको बेलामा एकदम होइन, भोग लागेको बेलामा पेट अलिकति भर्छ, भर्दैन नि। त्यो एउटा फुस्रो घमण्ड हो कि फुस्रो। त्यस्तो कुरामा परमेश्वरको कुरालाई प्रेम गर्नुहोस् भन्छौँ। धन्यवाद दिएर झन् राम्रो कुरा हो। तपाईँले सेवा गरेको छ, धन्यवाद दिएको छ, परमेश्वर त हेरिरहेको हुन्छ नि, यो मान्छे एउटा पनि धन्यवाद पाएको छैन, मैले के गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ नि, होइन? त्यो ठुलो कुरा हो कि। तर हामी चाहिँ मान्छेको प्रशंसा मात्र खोजेर खास हाम्रो मिनिस्ट्री, हाम्रो सेवकाई परमेश्वरको राज्यमा हामी प्रयोग नहुने चाहिँ हामीलाई परमेश्वरको मतलब छैन, खालि मान्छेको मात्रै मतलब हुन्छ कि खासमा चाहिँ। We want to show off, हामी मान्छेहरूले देखाउन चाहन्छौँ कि त्यो चाहिँ सबभन्दा ठुलो बाधा हो। जुन दिन तपाईँ सो अफ गर्न छोड्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ कि। अनि जुन दिन तपाईँ मान्छेहरूको लागि जिउन छोड्नुहुन्छ नि, त्यो दिन परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ कि खासमा चाहिँ। रहस्य चाहिँ त्यहाँनिर छ। तर हामी परमेश्वरले चलाएकोसँग मतलब गर्दैनौँ कि दुःख लाग्ने कुरा चाहिँ त्यो छ। We just want To show off among the people. मान्छेहरूको सामने देखाउन चाहन्छौँ, हामी इम्प्रेस गर्न चाहन्छौँ। त्यो भयो भने चाहिँ अलिकति परमेश्वरलाई यो मान्छेले चलाउने भनेको यो मान्छे अलिकति something wrong with this guy, मेरो मतलबै छैन मलाई त्यो मान्छेको भनेर भन्न सक्छ। त्यसकारण परमेश्वरको राज्यमा, परमेश्वरको सेवामा परमेश्वरलाई खुसी पार्ने चाहिँ हाम्रो नम्बर वान, हाम्रो चाहिँ के हुनुपर्छ, नम्बर वान हाम्रो प्रायोरिटी हुनुपर्छ। अनि परमेश्वरको प्रायोरिटी खोज्नु भनेको चाहिँ मान्छेले तपाईँलाई मौकाहरू नदिँदाखेरि, मान्छेले तपाईँलाई धन्यवाद नदिँदा, पदहरू नदिँदा, होइन, don't get hurt, तपाईँलाई चित्त नदुखाउनुहोस्, होइन। त्यो इम्पोर्टेन्ट कुरा होइन। हेर्नुहोस्, अहिले इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ, प्रायः जसो हाम्रो मण्डलीहरूमा विभाजन आउने, मतभेद आउने, फुट आउने चाहिँ त्यो सानोतिनो कुराहरू छ कि सुख मोहरको कुरा हुन्छ नि, 1 रुपियाँ 2 रुपियाँ भन्नुपर्छ। आज सुख मोहर बुझ्दैन रहेछ मान्छे, छैन होइन। 1 रुपियाँ 2 रुपियाँको कुरामा मान्छेले लाखौँ करोडौँको इनाम खेर फाल्छ कि। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरामालाई तपाईँले चाहिँ बिर्सिदिनुहोस्, होइन। म गुमनाम भएर परमेश्वरको सेवा गर्नेछु भनेर भन्नुहोस् त, होइन। परमेश्वरले कहीँ पनि गुमनामहरूलाई देख्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ कि। परमेश्वरले डाइलग दिनुभयो कि छैन? First will be last and last will be first भन्नु, त्योभन्दा बढी त के चाहियो? तपाईँ फर्स्ट फर्स्ट भयो भने त तपाईँ लास्ट भइरहेको हुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यो परमेश्वरको नजरमा लास्ट हुने कोसिस नगर्नुहोस्। परमेश्वर, I want to be first in God's kingdom. त्यस कारण म चाहिँ पछाडि बसेर बिना क्रेडिट, होइन, त्यसरी चाहिँ म सेवा। त्यसको मतलब जिद्दी भएर नाइ नाइ भन्ने कुरा होइन। पोइन्ट चाहिँ के हो, it's not about you, it's not about me. भए पनि ठिक छ, नभए पनि ठिक छ, त्यो चाहिँ मेरो महत्त्वपूर्ण कुरा होइन भनेर चाहिँ गर्नु पर्यो। कसैले मलाई नभन्नुहोस् भने कि रिस उठ्छ भन्नेहरू हुन्छ फेरि, त्यो पनि होइन। कसैले भन्छ भने ठिकै छ, होइन, उसले अब जानेर के उसैको मनमा छ, मलाई चाहिँ केही पनि फरक पार्दैन, होइन। तपाईँले क्रेडिट दिए पनि नदिए पनि, धन्यवाद भने पनि नभए पनि, it makes me no difference. त्यो चाहिँ हाम्रो एटिट्युड हुनु पऱ्यो। नत्र चाहिँ यो के दिन्छु 3 मिनट नदिनुहोस् नदिनुहोस् भनेर कराएर हामी चाहिँ अब होइन म कस्तो नम्र मान्छे भनेर देखाउनु खोज्छौँ कि फेरि त्यो पनि एक प्रकारले सो अफ हो। हामी प्रायः मान्छेले घमण्ड गर्छ, के को घमण्ड? म जस्तो नम्र मान्छे कोही देख्नुभएको छ तपाईँले? होइन, नम्रताको घमण्ड त्यो पनि एउटा के छ, हामी कहिले काहीँ गर्छौँ। सबै मान्छे त्यस्तै छ फेरि हेर्नुहोस्, तपाईँको मात्र होइन मेरो मात्र, we all are human being, होइन। हामी मान्छे भएकोले हामीमा त्यो हुनु स्वाभाविक हो। तर परमेश्वरको वचनले हामीलाई परिवर्तन गरेर, परमेश्वरको वचन पढेपछि ए यस्तो रहेछ थाहा पाएँ भनेर हामी के हुनुपर्छ, परिवर्तन हुनुपर्छ। र मेरो प्रार्थना तपाईँहरूको निम्ति, होइन, यो रोमानियामा जुन परमेश्वरले राख्नु भएको छ, जसरी तपाईँले चलाइराख्नु भएको छ, अझ बढी रूपमा चलाउन सकेको होस्। परमेश्वरको जुन योजना छ त्यो योजना हाम्रो जीवनमा पुरा भएको होस् र परमेश्वरले यस मण्डलीमा तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको शक्तिशाली कामको कारण आज यस रोमानियाको बुखारेस्ट भन्ने सहरमा प्रभु यस नेपाली मण्डली स्थापना भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यस मण्डलीबाट तपाईँ परमेश्वरको नाउँको महिमा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु तपाईँ परमेश्वरको राज्यमा हामीलाई एउटा हिस्सा हुने तपाईँले मौका दिनुभयो, यसको निम्ति हामी धन्यवाद चढाउँदछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो पास्टर मनोज श्रेष्ठज्यूलाई। फेरि पनि ताली बजाएर हामी उहाँलाई धन्यवाद दिउँ। हुन्छ, अब हामी क्लोजिङ प्रेयरको समयमा आएका छौँ। यो समय चाहिँ हाम्रो पास्टर जोन दाईलाई दिन चाहन्छु अनि म पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई न्यानो जय मसीह।
ख्रीष्ट येशूको नाममा जय मसीह। म विश्वास गर्छु तपाईँहरू आशिषित हुनुभएको छ। आमेन। साँच्ची नै आज हामी हाम्रो पास्टर मनोज दाईलाई हामीले यहाँ देख्दै गर्दाखेरि हामी धेरैजना अचम्म मानिरहेका छौँ, किनभनेदेखि यो कुनै प्लानिङ थिएन, तर परमेश्वरको योजना थियो। आमेन। है, उहाँ खासमा युके आउनुभएको थियो। कसरी कसरी यो घटनाहरू भयो भन्दाखेरि एकदम अचम्म लाग्छ। कहिले मेरो म्यासेजको रिप्लाई पनि नआएको कुरामा, तर मैले चर्चको म्यासेन्जरबाट चाहिँ उहाँलाई फलोअप गरिरहेको थिएँ। अनि अचानक उहाँले म्यासेजको रिप्लाई दिन थाल्नुभयो। अनि म पेरिसमा थिएँ र पेरिसको बसमा म यात्रा गर्दै थिएँ। यो तपाईँहरूलाई एउटा हिस्सा बताएको, यो कसरी आज यहाँ सम्भव भयो भन्ने कुराहरू। तर त्यही दिन मात्रै कुरा भएको हो, त्योभन्दा माथि उहाँसँग न उहाँले मलाई चिन्नुहुन्थ्यो न म त चिनिरहेको, तर उहाँले मलाई चिन्नुहुन्थेन। अनि विशेष गरी धन्यवाद हाम्रो किशोर दाईलाई, किनभनेदेखि नेट पनि थिएन, तर उहाँले बिहान 8 बजे उठेर गएर नेट हालिदिनु भएर हेर्नुहोस् त कसरी योजना। अनि उहाँले नेट हालिदिनु, मेरो मोबाइल डाटा खुल्नु, त्यसपछि उहाँको फोन आउनु, अनि उहाँ चाहिँ यहाँ रोमानिया आउनुलाई हेर्नुहोस् त है, कसरी परमेश्वरले प्लानिङ गर्नुभएको छ। अनि आज उहाँ यहाँनिर हुँदै गर्दाखेरि हामी आशिषित हुनु, आमेन है। त्यस कारणले निश्चय नै हामीले यहाँबाट पनि बुझ्न सक्छौँ कि परमेश्वरले आज बुकारेस्ट नेपाली चर्चलाई त्यत्तिकै स्थापना गर्नुभएको छैन, एउटा साक्षीको रूपमा चाहिँ स्थापना गर्नुभएको छ। आमेन है। त्यस कारणले आज विभिन्न देशहरूमा परमेश्वरले लगिरहनु भएको छ, तर बुकारेस्ट नेपाली चर्चको साक्षी बनाइराख्नु भएको छ है। म पेरिसमा थिएँ र पेरिसमा हुँदै गर्दाखेरि त्यहाँनिर हाम्रा भाइ बहिनीहरूलाई भेट्ने मौकाहरू पाएँ र उहाँहरूले धेरै बुकारेस्ट नेपाली चर्चलाई मिस गर्दै हुनुहुन्छ है। त्यस कारणले आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले आज बुकारेस्ट नेपाली चर्चलाई जुन प्रकारले एउटा स्थापना गर्नुभएको छ विभिन्न ठाउँहरूमा चाहिँ आज हामी हेर्छौँ भनेदेखि प्रभुले हामीलाई साक्षीको रूपमा चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको योजना चाहिँ ठुलो छ हाम्रो जीवनमा। आमेन है। त्यस कारणले म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर हाम्रो मनोज श्रेष्ठ दाईलाई। हामी फेरि जोरदार तालीका साथ हामी उहाँलाई धन्यवाद दिनेछौँ। अनि विशेष गरी धन्यवाद तपाईँहरू पनि आज कतिजना समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। अनि धन्यवाद छ तपाईँहरू सबैजनालाई प्रार्थनामा याद गरिदिनु भयो है। अनि राम्रोसँग असल प्रकारले हिजो राति 2 बजे आउन सक्यौँ। सबै कुरामा परमेश्वरले आशिष दिनुभयो, त्यसको लागि प्रभुलाई धेरै धन्यवाद। म विशेष गरी व्यक्तिगत म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। मैले सोचेको पनि थिएन र हामी कसैले पनि सोचेको थिएनौँ कि उहाँ चाहिँ यस मण्डलीमा चाहिँ आउनुहुन्छ भन्ने कुरा यसरी अचानक, तर प्रभु जान्नुहुन्थ्यो र उहाँले ल्याउनु भयो। आमेन। अनि मलाई चाहिँ खुसी लागेको छ प्रभुलाई मैले जब उहाँ यहाँ आउने कुरा दिएपछि अनि म खुसी भएँ। अनि मैले भने धन्यवाद छ प्रभु, तपाईँले मेरो हृदयको कुरा चाहिँ जान्नुभयो। अनि पछि उहाँले नै मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, झन् त्यसमाथि खुसी। मैले रिक्वेस्ट पठाउँदाखेरि पनि त्यो एउटा छुट्टै के होइन, छुट्टै। त्यस कारणले thank you so much दाइ, धेरै खुसी छौँ। हुन्छ, हामी अन्तिम अन्तिम चरणमा आएका छौँ र बाइबलले भन्दछ गलातीको पत्र हामी 6:6 हेर्छौँ भनेदेखि वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल कुराहरू चाहिँ के त बाँडचुँड गर्नुपर्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। विशेष गरी धन्यवाद दिन चाहन्छु बुकारेस्ट नेपाली चर्चमा तपाईँ आइदिनु भएको लागि र बुकारेस्ट नेपाली चर्चले तपाईँको निम्ति चाहिँ एउटा मायाको चिनो एउटा हामीले दिने योजना गरेका छौँ। त्यस कारणले यो समय हामी हाम्रो प्रदीप दाईलाई यो समय यहाँ बोलाउन चाहन्छु र प्रदीप दाईद्वारा चाहिँ हामी यो हाम्रो पास्टर मनोज श्रेष्ठ दाईलाई हामी यो दिनेछौँ। हुन्छ, ताली बजाइदिनु होला अनि कृपया हाम्रो प्रदीप दाई आइदिनु होला। मायाको चिनो।
उहाँलाई चाहिँ मैले चिनिराखेको हो होइन, जुमबाट धेरैचोटि भेट देखेको हो उहाँलाई चाहिँ मैले है। ल खुसी लाग्यो।
Thank you दाई।
ल धन्यवाद। भेटेकोदेखि भेट्नुभन्दा अगाडिदेखि धेरै सहायता गरिराख्नु भएको।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अनि विशेष गरी भोलि उहाँ बस्नुहुन्छ, भोलि उहाँको 7:20 फ्लाइट छ। भोलि हामी यहाँबाट ब्रासोभ जाँदैछौँ, बिहान 6:11 हाम्रो ट्रेन छ। त्यहाँ गएर हाम्रो पास्टर दिपक दाईलाई पनि भेट्नेछौँ र त्यहाँनिर केही अझै उहाँलाई त्यहाँनिर अवलोकनहरू गराउनेछौँ। विशेष गरी फेरि पनि धन्यवाद दिन चाहन्छु, हामी धेरै आशिषित भएका छौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अनि विशेष गरी तपाईँहरू सबैजनालाई पेरिसबाट चन्दा बहिनीले चाहिँ जय मसीह भनिदिनु भनेको छ है त। हाम्रो योना दाई, त्यसपछि भाइ शिखर, अनि अरू पनि थुप्रै हुनुहुन्छ। जे होस् योपालिको फ्रान्सको यात्रा अनि यो मिसन यात्रा एकदम आशिषमय भएको छ। त्यहाँनिर एउटा ग्रुप हामीले क्रिएट गरेका छौँ, लगभग 6-4 जना विश्वासीलाई एउटा एक ठाउँ भेला गराएर अनि हामीले त्यहाँ केही पार्कमा सङ्गतिहरू पनि गऱ्यौँ। अनि यो सबै कुराहरू चाहिँ परमेश्वरले योजना बनाउनु भएको थियो। खासमा म आज नेदरल्यान्डमा हुनुपर्ने थियो, आज एउटा मिटिङ थियो त्यहाँनिर। मलाई उहाँहरूले चाहिँ डाइरेक्ट उहाँबाट के अरे पेरिसबाट चाहिँ उता आउनुहोस् भनेर मलाई भन्नुभएको थियो। 3 घन्टा मात्रै ट्रेनमा लाग्ने रहेछ, अनि बरु टिकट क्यान्सल गरिदिनुहोस् आउनुहोस् भन्दै थियो, तर अह हुँदैन, हाम्रो पास्टर मनोज दा आउँदै हुनुहुन्छ, बरु रोमानिया पुगेपछि आउँला, तर यो पालिलाई क्यान्सल है। त्यस कारणले सायद म यो हप्ता नेदरल्यान्ड जानेछु, प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, हामी सबैजना उठौँ। हामी विशेष गरी हाम्रो पास्टर बुवाको यात्राको लागि हामी प्रार्थना गरौँ। अनि उहाँ युके फर्किनु हुनेछ र उहाँको युकेमा धेरै ठाउँ चर्चहरूमा चाहिँ त्यहाँनिर शिक्षाको तालिमहरूदेखि लिएर विभिन्न कुराहरू छ। ती सबै कुरामा महान परमेश्वरले उहाँलाई जुन प्रकारले ल्याउनु भएको छ त्यो प्रकारले त्यहाँ कामहरू हुन सकेको होस् र हामी विश्वास गर्छौँ है परमेश्वरले आज यस ठाउँमा ल्याउनु भएको छ। र भोलि हामी ब्रासोमा जानेछौँ, त्यहाँ पनि हामी पास्टर दीपक दालाई भेट्नेछौँ हाम्रो यात्राको। अनि फेरि उहाँ भोलि फर्केर जानुहुनेछ। अनि त्यसपछिको अरू बाँकी दिनहरू जति यहाँ युरोपमा बस्नुहुन्छ अनि उहाँको सबै कुराहरू असल हुन सकेको होस् र उहाँलाई शारीरिक रूपमा नि परमेश्वरले स्वस्थ राख्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो चाहिँ सुरुवात मात्रै हो, अब उहाँ फेरि आउनुहुनेछ। यो चाहिँ एउटा सुरुवात, एउटा भेटघाट यो थियो। अब हामीले अझै एकअर्कालाई नजिकबाट चिन्ने मौका पायौँ र आउने दिनहरूमा चाहिँ अझै परमेश्वरको इच्छा अनि परमेश्वरको योजना भयो भनेदेखि अझै ठुलो कामहरू हुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ महान परमेश्वर पिता, दयालु परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वरलाई हामी यस समय धन्यवाद दिन्छौँ। अति आदर अनि महिमाको योग्य, प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद छ प्रभु, आज हामी धेरै खुसी छौँ। तपाईँ परमेश्वरले आफ्नो सेवकलाई प्रभु हाम्रो माझमा खडा गर्नुभएको छ। हामी धेरै आशिषित भएका छौँ। आजको वचनद्वारा प्रभु हामीलाई तपाईँ परमेश्वरले जुन प्रकारले यस देशमा, रोमानिया देशमा ल्याउनु भएको छ प्रभु, तपाईँको योजना छ। आज प्रभु हामी तपाईँको योजनाभित्र यस देशमा छौँ र प्रभु हामी यही प्रार्थना गर्दछौँ, जसरी आज हामीले वचनबाट सुनेका छौँ, हाम्रो हृदयमा प्रभु त्यो कुराहरू थाहा हुन सकेको होस्। र प्रभु आज हामी विभिन्न प्रकारले आए तापनि तर तपाईँ परमेश्वरको योजनाभित्र हामी यहाँ छौँ। हामी धन्यवाद दिन्छौँ तपाईँ महान परमेश्वरलाई। तपाईँ परमेश्वरको प्रभु जुन प्रकारले हामीलाई यहाँ ल्याउनु भएको छ, तपाईँको साक्षी बन्नको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। र प्रभु तपाईँको साक्षीको रूपमा हामी विभिन्न ठाउँमा प्रभु तपाईँ परमेश्वरले आज चलाउनु भएको छ र चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आजको वचनबाट हामी आशिषित भएका छौँ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु, हाम्रो पास्टर बुवा मनोज श्रेष्ठको लागि हामी प्रार्थना गर्नेछौँ। जसरी प्रभु हामी भोलि 6:11 बजीको ट्रेनमा ब्रासम जानेछौँ र त्यहाँ भेटघाटहरू गर्नेछौँ र प्रार्थना गर्नेछौँ र त्यसपछि हामी फेरि बुखारेस्ट फर्किनेछौँ र त्यसपछि उहाँ फेरि युकेतर्फ फर्किनुहुनेछ र उहाँको सबै कुरामा उहाँको यात्रा अनि उहाँको जति पनि प्रभु जुन प्रकारको युकेमा तयारीहरू छ ती सबै कुरामा तपाईँ परमेश्वर, तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। अनि उहाँको स्वास्थ्यहरूमा पनि तपाईँ परमेश्वरले प्रभु सुस्वास्थ्य राख्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले आज जसरी हामीलाई यस ठाउँमा तपाईँको दासलाई ल्याउनु भएको छ, हामी निश्चय नै प्रभु हामी धेरै खुसी र आशिषित भएका छौँ। धन्यवाद चढाउँछु प्रभु, तपाईँको योजना महान छ र तपाईँ परमेश्वरमा कुनै कुराहरू असम्भव छैन भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। तपाईँको वचन लुकाको 1:37 हामीलाई यो कुराहरू बताउँदछ। प्रभु यो हाम्रो सोच र हाम्रो विवेकभन्दा धेरै परको कुरा थियो, तर तपाईँ परमेश्वरले यो छोटो समयमा आज हाम्रो माझमा खडा गरिदिनु भएको छ। धन्यवाद छ तपाईँ महान परमेश्वरलाई धन्यवाद छ। हामी विश्वास गर्छौँ आजको यस अनलाइन सङ्गतिद्वारा प्रभु यो आजको सङ्गतिद्वारा अनलाइनबाट हेर्नुहुने र आज हामी शारीरिक रूपमा उपस्थित भएर हामी बसेका छौँ र हामीले वचनहरूबाट सुनेका छौँ, हामी आशिषित भएका छौँ र अनलाइनद्वारा पनि आशिषित हुनुभएको छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। धन्यवाद छ।
सारा प्रार्थना बिन्ती तपाईँ ख्रीष्ट येशू प्रभुको हातमा राख्दै आशिष माग्छु, येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस्, प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शक्ति र सामर्थ्य बुखारेस्ट नेपाली चर्च लगायत विश्वव्यापी चर्चहरू तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु, येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, जय मसीह।
सबैलाई।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो बुखारेस्ट नेपाली चर्चको फेसबुकबाट अनि टिकटक मार्फत चाहिँ हामीलाई हेरिरहनु भएको छ। अनि आशा छ हजुर सबैजना चाहिँ आशिषित हुनुभएको छ भनेर। अनि हाम्रो मण्डलीलाई धेरैभन्दा धेरै माया गर्नुभएकोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी हजुर सबैको निम्ति प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको महिमा, परमेश्वरको महिमा अनि परमेश्वरको आराधना सधैँभरि भएको सबैलाई प्रभु येशू ख्रीष्टको नाममा।